त्यो माया दया भन्ने चिजै छैन यहाँ है। अनि ऋण सिनहरू जब बिस्तारै बिस्तारै तिर्दै गइन्छ तब चाहिँ हामीलाई चाहिँ रिलेट हुन्छ कि कस्तो भने सबै थोक पैसा मात्रै होइन यार, के भन्छ स्वस्थ रहनु पनि आफ्नो खुसी, आखिरी मरेर जाने चोला हो होइन, दुई दिनको जिन्दगी हो, हामीले मरेर लाँदा के नै पो लगिन्छ र, एटलिस्ट बाँचिन्छ त खुसी पनि हुनुपर्छ यार भन्ने टाइपको पनि फिलिङ्सहरू पनि थिङ्सहरू पनि आउँछ क्या। त्यस नेपालमा हुँदा चाहिँ पैसा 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 होइन, कतिखेर विदेश जाउँ र पैसा कमाउँ होइन, अनि उता नेपालमा हुँदाखेरि चाहिँ ए जस्तो सुकै काम पनि गर्ने हो होइन, जस्तो सुकै दुःख पनि म गर्न सक्छु, त्यस्तो टाइपको चाहिँ हामीलाई ऊ हुन्छ क्या, फिल हुन्छ। किनभने नेपालमा बस्दा बस्दा जताततै प्रोसेस गर्दा गर्दा काहीँ पनि सक्सेस नभएको कारणले चाहिँ एकदमै फ्रस्ट्रेसन हुन्छ नि त। तपाईँहरू साइप्रस आउन चाहनुहुन्छ भने यो भिडियो सम्पूर्णलाई सेयर गरिदिनु होला अनि मेरो च्यानललाई पनि सब्सक्राइब गरेर माया गर्नुहोला भन्न चाहन्छु गाइज। यदि नयाँ तपाईँहरू आउँदै हुनुहुन्छ भने तपाईँहरूले हप्तामा एटलिस्ट एउटा चाहिँ छुट्टी भएकै काममा आउनु होला हेरेर होइन। चाहिँ हामीले यसलाई पैसा तिरेर ल्याएको, यसलाई हामीले जे गर्दा पनि हुन्छ त्यो टाइपको चाहिँ हुन्छ के, त्यस्तो खालको सोच्ने है कामदारलाई। उनीहरूको बिहेभियर चाहिँ हामीले चाहिँ केही देखेकै छैन होइन, केही खाएकै छैन, त्यस्तो टाइपको चाहिँ बिहेभियर गरिदिन्छ क्या। नेपालीलाई त त्यो खानै नपाएर आए जस्तो सोच दिने क्या है। आफूलाई परेको रिलेट गर्ने मान्छेहरूले चाहिँ कमेन्ट पनि गर्नु होला होइन, कस्तो कस्तो भोगिराख्नुहुन्छ साइप्रसमा परेका समस्यामा परेका दिदीबहिनीहरूलाई चाहिँ मैले कतिलाई के भन्छ सहयोग पनि गरेको छु आफूले। तपाईँले काम गर्ने ठाउँको लोकेसन अन गरेर होइन, लोकेसनमा गएर तपाईँले त्यो स्क्रिनसट गरेर अनिवार्य तपाईँको मोबाइलमा राख्नु होला, ताकि तपाईँ भोलि गएर काहीँ समस्या पऱ्यो भने यो ठाउँमा पुऱ्याइदिए भनेर ट्याक्सीलाई भन्नु पऱ्यो नि त होइन, नत्र कि मान्छेलाई भन्नु पऱ्यो, मान्छेलाई देखाउनु पऱ्यो यो लोकेसन कहाँ हो भनेर होइन। तपाईँले ऊ परदेखि गाडी हिँड्नु आँटो होइन, तपाईँले यसरी हात हल्लाउँदै आउनुभयो भने नि उनीहरू बालै नदिई हिँडिदिन्छ होइन। अनि त्यस पछाडि एक घन्टा डेढ घन्टा आधी घन्टा कुर्नै पर्ने हुन्छ म्याक्सिमम् अर्को गाडीको लागि। मलाई कम्पनीले निस्किनु दिएर खुल्नु बित्तिकै फेरि तपाईँहरूलाई म भिडियो मार्फत सबैलाई जानकारी गराइहाल्छु। भने अब लाज लाग्ने टाइपको हुन्छ नि त, त्यसले गर्दाखेरि चाहिँ तपाईँले चाहिँ साइप्रसको विषयमा भिडियोहरू बनाएर हालिराख्नुहुन्छ अनि तपाईँले चाहिँ यस्तो यस्तो भनिदिनु भयो भने आउने दिनहरूमा दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ राम्रो होला कि हेल्प होला कि भन्ने विषय चाहिँ होइन। तर डोमेस्टिक वर्करको तपाईँलाई कसरी थाहा हुन्छ भन्ने कुरा पनि हुन्छ है। जतिजना नयाँ आउने सोचमा हुनुहुन्छ साइप्रसको विषयमा लिएर होइन, कतिपयलाई चाहिँ के भन्छ गलत इन्फर्मेसन गइरहेको हुन्छ होइन। सही यहाँ चाहिँ के हुन्छ त वास्तविक कुराहरू भन्ने कुराहरू चाहिँ आज यो विषयमा चाहिँ मैले कुरा गर्न गइरहेको छु होइन। ल हेलो हाई नमस्ते साथीहरू है, अनि once again welcome back to my new day new vlog। सबैजनालाई स्वागत गर्न चाहन्छु मेरो न्यू डे न्यू भ्लगमा है। अनि आशा गर्दा सबैजना सन्चै हुनुहुन्छ होला होइन, अनि म पनि सन्चै छु है। सो आज चाहिँ मलाई धेरै दाजुभाइ दिदीबहिनीहरूले होइन रिकमेन्ड गर्नुभएको डोमेस्टिक वर्करको बारेमा चाहिँ त्यहाँ भएका के भन्छ एकदमै ट्रु है दुःख पाएका दिदीबहिनीहरूको कथा व्यथाहरू होइन तपाईँहरूले के भन्छ भनिदिनु भयो भने होइन आउने के भन्छ जतिजना नयाँ आउने सोचमा हुनुहुन्छ साइप्रसको विषयमा लिएर होइन, कतिपयलाई चाहिँ के भन्छ गलत इन्फर्मेसन गइरहेको हुन्छ होइन। सही यहाँ चाहिँ के हुन्छ त वास्तविक कुराहरू भन्ने कुराहरू चाहिँ आज यो विषयमा चाहिँ मैले कुरा गर्न गइरहेको छु होइन। म चाहिँ के भन्छ एग्रिकल्चर वर्किङमा काम गर्छु होइन, तर डोमेस्टिक वर्करको तपाईँलाई कसरी थाहा हुन्छ भन्ने कुरा पनि हुन्छ है बिचमा। तर अब म चाहिँ अब खानाहरू डेलिभरी गर्दाखेरि चाहिँ धेरैजना दिदीबहिनीहरू चाहिँ एकदमै मसँग कनेक्ट हुनुहुन्छ होइन। धेरै के भन्छ उहाँहरूले चाहिँ खुलेर यहाँको विषयमा चाहिँ यहाँको भएका उहाँहरूले भोगेका कुराहरू चाहिँ खुलेर मलाई भनिदिनुहुन्छ क्या। कतिपयले चाहिँ भाइ यस्तो यस्तो पनि भिडियोमा राख्नु होइन, अब हामीले त यसरी राख्न अलिकति अब यसरी भिडियो नै बनाएर चाहिँ यसरी पोस्ट गर्न अलिक हामीलाई चाहिँ के भन्छ त्यो कस्तो हुन्छ भने अब लाज लाग्ने टाइपको हुन्छ नि त। त्यसले गर्दाखेरि चाहिँ तपाईँले चाहिँ साइप्रसको विषयमा भिडियोहरू बनाएर हालिराख्नुहुन्छ अनि तपाईँले चाहिँ यस्तो यस्तो भनिदिनु भयो भने आउने दिनहरूमा दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ राम्रो होला कि हेल्प होला कि भन्ने विषय चाहिँ उहाँहरूले मलाई भनिराख्नुहुन्छ क्या। सो त्यसले गर्दाखेरि आज चाहिँ म होइन अब तपाईँहरूलाई थाहा छ आज मेरो छुट्टी होइन, मेरो नेपाली खाना नेपाली फुड हेभनलाई चाहिँ धेरैभन्दा धेरै दाजुभाइ दिदीबहिनीहरूले चाहिँ कल गरिराख्नुहुन्छ। हिजो अस्तिदेखि नै कल गरिराख्नु भएको थियो होइन। स्टिल लगभग एक महिना 5 हप्ता जति भइसकिसक्यो होइन, मलाई चाहिँ कम्पनीले निस्किनै दिएको छैन। म चाहिँ त्यत्तिकै अब यहाँ बसिरहेको छु रुममै होइन। अनि सो त्यसको लागि चाहिँ तपाईँहरूलाई सरी पनि भन्न चाहन्छु होइन। अनि मलाई कम्पनीले निस्किनु दिएर खुल्नु बित्तिकै फेरि तपाईँहरूलाई म भिडियो मार्फत सबैलाई जानकारी गराइहाल्छु होइन। सो यति धेरै माया र साथ सपोर्टको लागि पनि तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। जति पनि साइप्रसमा बस्नुभएका हाम्रा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई है। अनि आज चाहिँ यो विषय चाहिँ कस्तो छ भने अब स्वयं मैले दुई चारजना दिदीबहिनीहरूलाई सकेको हेल्प पनि गरेको छु त्यो विषयमा लिएर, त्यस्तो डोमेस्टिक वर्करमा आउनुभएका होइन। अनि पछाडि आएर पछि परेका समस्यामा परेका दिदीबहिनीहरूलाई चाहिँ मैले कतिलाई के भन्छ सहयोग पनि गरेको छु, आफूले सक्ने सहयोग पनि गरेको छु होइन। सो यहाँ चाहिँ समस्या चाहिँ कस्तो हुन्छ भन्दाखेरि जस्तै अब तपाईँहरू डोमेस्टिक वर्करमा आउनुभयो होइन, डोमेस्टिक वर्करमा आइसकेपछि चाहिँ यहाँको मान्छेले चाहिँ कस्तो सोच्छ भने है, अब सबैको त यस्तो हुन्छ भन्ने छैन है। फेरि प्लिज तपाईँहरूले चाहिँ के भन्छ आफूलाई परेको रिलेट गर्ने मान्छेहरूले चाहिँ कमेन्ट पनि गर्नु होला होइन, कस्तो कस्तो भोगिराख्नुहुन्छ साइप्रसमा। अब फर्स्ट थिङ चाहिँ मैले चाहिँ विचार गरेको, यहाँनिर सोचेको, यहाँनिर विचार गरेको, यहाँनिर देखेको कुरा चाहिँ यहाँको मान्छेले नेपालीलाई त खानै नपाएर आए जस्तो सोच दिने क्या है, त्यस्तो व्यवहार गर्ने होइन हुन्छ नि। त्यो कस्तो हो भने के भन्छ अब यहाँको अब डोमेस्टिक वर्करमा आइसकेपछि त उनीहरूले नै खानाहरू सबै कुराहरू दिनुपर्छ नि त। अनि अब जो हाम्रो नेपालमा चाहिँ कस्तो हुन्छ भने अब अलिकति हामी अलिक के भन्छ अलिक फुडी टाइपकै हुन्छ क्या, अलिकति हामीलाई चाहिँ खानै पर्छ, पेट अगाइन्जेल खानै पर्छ त्यस्तो टाइपको हुन्छ होइन। यहाँको मान्छेले चाहिँ एकदमै सीमित रूपमा मात्रै दिन्छ क्या। अनि प्लस त्यो उनीहरूको बिहेभियर चाहिँ हामीले चाहिँ केही देखेकै छैन होइन, केही खाएकै छैन त्यस्तो टाइपको चाहिँ बिहेभियर गरिदिन्छ क्या होइन, त्यो भयो। अनि काम त अब सबै ठाउँमा प्रेसरै हुन्छ है, जुनसुकै देशमा पनि अर्काको ठाउँमा आइसकेपछि कामको त प्रेसर हुने कुरो भइ नै गयो होइन। किनभने अब जहीँ पनि आफ्नो कामलाई के भन्छ ऊ दिन्छ नि त, प्रायोरिटी दिने कुराहरू हुन्छ। काममा त अब सबै ठाउँ कामै हुन्छ, तर यहाँको मान्छेले चाहिँ त्यो भन्छ नि त्यो कस्तो भने मानवता नभएको त्यस्तो टाइपको व्यवहारहरू कतिपय दिदीबहिनीहरूलाई देखाइरहेको हुन्छ क्या है। अनि तपाईँहरूले चाहिँ यो विषयमा चाहिँ एकदमै बुझ्नुपर्छ होइन। अनि अर्को कुरा चाहिँ यहाँको मान्छेले होइन त्यो के भन्ने त्यो के भन्छ जति के भन्छ काम गरे पनि काम नदेख्ने, चित्त नबुझाउने होइन। अब उनीहरूले सोच्छ ए हामीले यसलाई पैसा तिरेर ल्याएको, यसलाई हामीले जे गर्दा पनि हुन्छ, त्यो टाइपको चाहिँ हुन्छ के, त्यस्तो खालको सोच्ने है कामदारलाई। अनि त्यसले गर्दाखेरि यो किसिमकोहरू चाहिँ बिहेभियरहरू भेटाइन्छ है यहाँनिर चाहिँ के भन्छ कतिपय दाजुभाइ दिदीबहिनीहरूकोमा होइन। किनभने घरमा काम गर्ने मान्छेहरूलाई चाहिँ त्यो कस्तो भने अलिकति तल तल नजरले हेर्ने होइन, त्यो डाउन लेभलले हेर्ने त्यस्तो टाइपको बिहेभियरहरू गर्छ क्या यहाँनिर यहाँको मान्छेहरूले। अनि अर्को कुरा चाहिँ तपाईँहरू अब छुट्टी है, प्रायः चाहिँ मैले चाहिँ पहिला भिडियोहरूमा पनि धेरै भनिरहेको हुन्छु तपाईँहरूलाई, यदि नयाँ तपाईँहरू आउँदै हुनुहुन्छ भने तपाईँहरूले हप्तामा एटलिस्ट एउटा चाहिँ छुट्टी भएकै काममा आउनु होला हेरेर होइन। के भन्छ सुरुमै कुरा गर्नु होला, इम्प्लोइसँग इन्टरभ्यू लिँदैखेरि कुरा गर्नु होला होइन, नत्र त्यस्तो खालको काममा मात्रै तपाईँहरू इन्टरभ्यू दिनु होला। किनभने मान्छेलाई अब नेपालमा हुँदाखेरि चाहिँ कस्तो हुन्छ भने म स्वयं फिल गरेको मान्छे होइन, नेपालमा हुँदा चाहिँ पैसा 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 होइन, कतिखेर विदेश जाउँ र पैसा कमाउँ होइन। अनि उता नेपालमा हुँदाखेरि चाहिँ ए जस्तो सुकै काम पनि गर्ने हो होइन, जस्तो सुकै दुःख पनि म गर्न सक्छु, त्यस्तो टाइपको चाहिँ हामीलाई ऊ हुन्छ क्या, फिल हुन्छ। किनभने नेपालमा बस्दा बस्दा जताततै प्रोसेस गर्दा गर्दा कहीँ पनि सक्सेस नभएको कारणले चाहिँ एकदमै फ्रस्ट्रेसन हुन्छ नि त, कतिखेर जाउँ होइन, अनि घर परिवारको त्यस्तै किचकिच होइन, त्यो टाइपको चाहिँ हुन्छ। अनि जब यहाँ आइसकेपछि चाहिँ त्यो हामीलाई रिग्रेट हुन्छ क्या त्यो कुराले, किनभने छुट्टी एटलिस्ट छुट्टी भएको ठाउँमा चाहिँ आउनुपर्ने रहेछ होइन, त्यो टाइपको फिल हुन्छ। अनि पछि पछि फेरि हामीले बुझिन्छ, सोच्दै गइन्छ होइन। अब के भन्छ ऋण सिनहरू जब बिस्तारै बिस्तारै तिर्दै गइन्छ तब चाहिँ हामीलाई चाहिँ रिलेट हुन्छ कि कस्तो भने सबै थोक पैसा मात्रै होइन यार, के भन्छ स्वस्थ रहनु पनि आफ्नो खुसी, आखिरी मरेर जाने चोला हो होइन, दुई दिनको जिन्दगी हो, हामीले मरेर लाँदा के नै पो लगिन्छ र, एटलिस्ट बाँचिन्छ त खुसी पनि हुनुपर्छ यार भन्ने टाइपको पनि फिलिङ्सहरू पनि थिङ्सहरू पनि आउँछ क्या त्यस पछाडि चाहिँ। अनि त्यसले गर्दाखेरि चाहिँ तपाईँहरूले चाहिँ सुरुमै जब तपाईँ प्रोसेसिङ के भन्छ उसमा हुनुहुन्छ टाइमिङमा, तपाईँले सुरुमै यो कुराहरू चाहिँ एकदमै ख्याल गर्नुपर्ने हुन्छ होइन। किनभने मान्छेलाई हो नि त है, सबै थोक पैसा मात्रै होइन होइन, अनि सबै थोक म जे पनि गर्न सक्छु टाइपको पनि त्यो त्यस्तो सोच पनि राख्नुहुन्न क्या। किनभने एक दिन दुई दिन त सकिएला होइन, सधैँभर त सकिँदैन नि त। मान्छेलाई हाँसी मजाक रमाइलो होइन, घुम्नु पनि त चाहिन्छ, फ्रेस हावाहरू पनि खानु पऱ्यो होइन। त्यसले गर्दाखेरि यो कुराहरू चाहिँ एकदमै तपाईँहरूले चाहिँ बुझ्नु जरुरी छ है। अनि यहाँ आइसकेपछि चाहिँ सिचुएसनहरू त्यस्तो त्यस्तो हुन्छ क्या, किनभने कतिलाई त महिनाको एक दिन पनि छुट्टी दिँदैन, 2 महिना 3 महिनामा एक दिन छुट्टी हो, यस्तो टाइपको पनि दिदीबहिनीहरू भेटेको छु मैले। किनभने म त घर घरमा के भन्छ खानाहरू पुऱ्याइदिन्छु नि त, नेपाली खानाहरू। अनि त्यसले गर्दा त्यो टाइपको दिदीबहिनीहरूले पनि मलाई त्यस्तो खालको दुःख लाग्दो कहानीहरू सुनाउनुहुन्छ क्या उहाँहरूले। अनि त्यसले गर्दाखेरि तपाईँहरूले चाहिँ बेलैमा विचार पुऱ्याएर राम्रो काम भनेको त अब राम्रो नराम्रो जे पनि गर्नुपर्ने हुन्छ अर्काको ठाउँमा आइसकेपछि होइन, हामीले श्रम बेचिसकेपछि। तर एटलिस्ट फेसिलिटीहरू चाहिँ के के छ है, त्यो कुराहरूलाई चाहिँ हामीले चाहिँ एकदमै ध्यान दिएर हेरेर निहालेर मात्रै हामीले डिसिजन लिनुपर्ने हुन्छ है। तपाईँहरूलाई चाहिँ म चाहिँ त्यही भएर चाहिँ तपाईँहरूलाई चाहिँ म चाहिँ के भन्छ, यदि यहाँ आउँदै हुनुहुन्छ भने एटलिस्ट हप्ताको एउटा छुट्टी नभए महिनाको एउटा नत्र दुईवटा त अनिवार्य छुट्टी हुनैपर्ने हुन्छ क्या, किनभने त्यो आफ्नो लागि पनि चाहिन्छ टाइम है। त्यसले गर्दाखेरि तपाईँहरूलाई त्यो सजेस्ट भयो मेरो तर्फबाट होइन। अनि यहाँ आइसकेपछि मेन चाहिँ यहाँ मलाई साइप्रसको चित्त नबुझेको कुरा चाहिँ कस्तो हुन्छ भने यहाँको बस ड्राइभरहरू क्या है, प्रायः जस्तो मैले पहिला पहिला बस चढ्दाखेरि होइन एकदमै रिस उठ्ने। अब यहाँको बस ड्राइभरहरूले चाहिँ एकदमै उ गर्छ क्या, एसियनलाई चाहिँ हेपी नै हाल्छ। किनभने अहिले यहाँ साइप्रसमा तपाईँको यो पब्लिक ट्रान्सपोर्टेसन भनेको चाहिँ सायद है म गलत नहोला, एसियनले गर्दा मात्रै चलेको छ यहाँनिर है, यो बसहरू ट्याक्सीहरू होइन जति पनि छ। किनभने अब एसियनहरू नहुनु भने कसले चढ्ने त, यहाँको मान्छेको त अब प्रायः जसो आफ्नो आफ्नै गाडी हुन्छ होइन। अनि यहाँको बसले चाहिँ कस्तो गर्छ भने अब जस्तै अब हामी अर्को बस चढ्यो, दुई तिनवटा बस चेन्ज गर्नुपर्ने हुन्छ कतिपय ठाउँबाट आउँदाखेरि होइन। अनि त्यहाँनिर एक सेकेन्ड मात्रै ढिलो भयो भने पनि त्यो मतलब छैन क्या, हिँडिदिन्छ है। त्यो माया दया भन्ने चिजै छैन यहाँ है। अनि अब हाम्रो नेपालमा त ल 1 मिनट 2 मिनट पनि मान्छे यसरी कुद्दै हात यसो गर्दै गर्दै आयो भने त हामीले त रोक्छौँ नि त, रोक्छ नि त हाम्रो नेपालतिर त। तर यहाँ त्यो सिस्टम छैन है। तपाईँले ऊ परदेखि गाडी हिँड्नु आँटो होइन, तपाईँले यसरी हात हलाउँदै आउनुभयो भने उनीहरू बाले नदी हिँडिदिन्छ होइन। अनि त्यस पछाडि 1 घन्टा 1.5 घन्टा आधी घन्टा कुर्नै पर्ने हुन्छ म्याक्सिमम् अर्को गाडीको लागि। अनि समस्याहरू यस्तो यस्तो छ। अनि के भन्छ गाडी कहिलेकाहीँ अब आफू यो बाटो जानुपर्ने छ होइन, सधैँ जाने बाटो घुमाएर कहाँ राखिदिन्छ होइन, कहाँ छोडिदिन्छ अब थाहा छैन क्या, त्यो टाइपको पनि हुन्छ। अनि के भन्छ तपाईँहरूले चाहिँ यहाँनिर आउँदाखेरि चाहिँ लोकेसन चाहिँ एकदमै हेर्नु सिकेर आउनुपर्ने हुन्छ होइन। तर यो नर्मल कुराहरू मैले भन्दै भन्दै जाँदाखेरि होइन, तर लोकेसनै हेर्नु नआउने दिदीबहिनीहरू पनि हुनुहुन्छ होइन। एटलिस्ट पहिल्यै मलाई नै हेर्नु आउँदैन थियो लोकेसन होइन, कसरी हेर्ने लोकेसन, कसरी लोकेसन फलो गर्दै जाने त्यो टाइपको थियो क्या। अब पहिले त बानी भइसकेर अब अहिले त आइहाल्छ, इजी जस्तो लाग्छ। तर यही कुराहरू के भन्छ नयाँ सुरुवात जो सुरुवात गर्दै हुनुहुन्छ उहाँहरूलाई चाहिँ अप्ठ्यारो हुन्छ है। त्यसले गर्दाखेरि तपाईँहरू यदि नेपालमै हुनुहुन्छ भने पनि अब लोकेसन अब अहिले त जताततै छ, लोकेसन यसो हेर्ने बानी बसाल्दै गर्नुहोला। अनि अर्को चाहिँ मैले चाहिँ त्यो अब यो गाडीको कुरा त भइगयो होइन। अनि कहिलेकाहीँ तपाईँहरू यसो बस छुट्यो होइन, अब बस छुट्यो, अब 1 घन्टा या 1.5 घन्टा कुर्नुपर्ने छ या आधी घन्टा कुर्नुपर्ने छ, तर तपाईँलाई छिटै फर्किनु पर्नेछ भनेपछि तपाईँको घरको एड्रेस थाहा हुनु पर्यो है। ट्याक्सीलाई पनि एड्रेस बिना ट्याक्सी जाँदैन होइन। त्यसले गर्दाखेरि तपाईँहरूले एटलिस्ट यहाँ आइसकेपछि त्यो घरको के भन्छ लोकेसन होइन, घरको लोकेसन एकदमै तपाईँहरूलाई थाहा हुनुपर्छ। अब घरको लोकेसन कसरी थाहा हुने भन्दाखेरि अब लोकेसनमा गएर हेर्दाखेरि त्यो स्क्रिनसट गरेर तपाईँले काम गर्ने ठाउँको लोकेसन अन गरेर होइन, लोकेसनमा गएर तपाईँले त्यो स्क्रिनसट गरेर अनिवार्य तपाईँको मोबाइलमा राख्नु होला, ताकि तपाईँ भोलि गएर काहीँ समस्या पऱ्यो भने यो ठाउँमा पुऱ्याइदिए भनेर ट्याक्सीलाई भन्नु पऱ्यो नि त होइन, नत्र कि मान्छेलाई भन्नु पऱ्यो, मान्छेलाई देखाउनु पऱ्यो यो लोकेसन कहाँ हो भनेर होइन। त्यो चाहिँ तपाईँहरूले अनिवार्य गर्नुहोला होइन, तपाईँहरूको सुरक्षाको लागि। नेपाली कामदारहरू चाहिँ एकदमै धेरै नै छौँ हामी साइप्रसमा होइन। अनि सबैजनाले अलिकति साथ सहयोग सबैजनालाई परेको खण्डमा है सहयोग गर्नुहोला भन्न चाहन्छु। सबैजनालाई मार्फत पनि तपाईँहरूलाई अपिल गर्न चाहन्छु है। सो त्यही हो गाइज है, अब भिडियो लामो पनि नबनाऊ धेरै होइन, फेरि फेरि पनि यस्तै विषयमा भिडियोहरू म लिएर आउने नै छु तपाईँहरूको लागि होइन। तपाईँहरूले मेरो च्यानलमा तपाईँहरू यदि नयाँ हुनुहुन्छ भने है, कहाँबाट हेर्दै हुनुहुन्छ अनि तपाईँहरूले तपाईँहरूको प्रश्न पनि कमेन्टमा राख्न सक्नुहुन्छ, त्यो विषयलाई पनि मैले भिडियोमा एक्सप्लोर गर्छु नेक्स्ट भिडियोहरूमा होइन। अनि यदि तपाईँहरू मेरो च्यानलमा हुनुहुन्छ भने, तपाईँहरू साइप्रस आउन चाहनुहुन्छ भने यो भिडियो सम्पूर्णलाई सेयर गरिदिनु होला अनि मेरो च्यानललाई पनि सब्सक्राइब गरेर माया गर्नुहोला भन्न चाहन्छु गाइज है। सी you soon सबैजनालाई, thank you so much भन्दै love you all guys. I will come next video guys, bye bye.